सरकारले शनिबारबाट देशभर वृक्षारोपण अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार एक कार्यक्रमका बीच कोटेश्वर कलङ्की सडक खण्डको कोटेश्वरमा बिरुवा रोपेर अभियानको सुरुवात गरेका हुन्। सरकारको सक्रियता, सरकारका विभिन्न तह र तबकाका निकायहरू, विभिन्न सङ्घ संस्थाहरू, सरकारको निर्देशनअनुसार सत्तारूढ दलका भातृ सङ्गठनहरू वृक्षारोपणमा सहभागी भएका छन्। काठमाडौँको कोटेश्वर कलङ्की सडक खण्डमा वृक्षारोपण गरिएको हो। सडक खण्डका विभिन्न स्थानमा बोटबिरुवा, फलफुलका बिरुवा रोपिएको छ। सरकारले असार 14 गतेलाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउने समेत निर्णय गरेको छ। शहर र सडकलाई हरियालीयुक्त र हराभरा बनाउन वृक्षारोपण अभियान सुरु गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। वृक्षारोपणलाई देशभर सञ्चालन गर्ने र वर्षेनी निरन्तरता दिने उनको भनाइ छ।
शहरलाई पनि अब हरियालीयुक्त शहर, बाटालाई पनि हरियालीयुक्त बाटाहरू, मनमोहक बाटाहरू यो बनाउन जरुरी छ। त्यसकारण हामीले अभियान सुरु गरेका छौँ र पहिलो अभियान आजबाट एक वर्षका लागि हामीले वृक्षारोपण वर्षको रूपमा तोकेका छौँ। यो वृक्षारोपणका लागि अत्यन्तै अनुकूल हुने, अत्यन्तै उपयोगी हुने मौसम, त्यसकारण यस दिनलाई, आजको दिनलाई हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेका छौँ। अब उपरान्त हरेक वर्ष आषाढ 14 गते राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा हामी मनाउँदैछौँ।
दिनानुदिन उजाड र प्रदूषित हुँदै गइरहेको काठमाडौँको वातावरण छ। शनिबार कोटेश्वर कलङ्की सडक खण्डमा वृक्षारोपण गर्नुले सर्वसाधारणले यसलाई सरकारको महत्त्वपूर्ण कदमको रूपमा लिएका छन्। सरकारले सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेका कारण राजधानीका सडकलाई स्वच्छ र हरियाली बनाउन थाल्नु पर्यावरणीय दृष्टिले मात्र नभई पर्यटकको आगमनको दृष्टिले पनि सरकारको यो कदम महत्त्वपूर्ण हुने सर्वसाधारण बताउँछन्।
यसले दूरगामी असर राख्छ। यसले पर्यावरणीय हिसाबको लागि मात्रै नभएर यो उजाड बन्दै गएको सहरहरूलाई हरियाली बनाउने र यो पर्यटन वर्ष 2020 पनि सरकारले घोषणा गरेको छ। यसका लागि पनि यो हरियाली काठमाडौँलाई झन् यसले महत्त्वपूर्ण।
प्रदूषित काठमाडौँका सडक वरपर बोटबिरुवा रोप्दा धुलो धुवाँ नियन्त्रण हुने हुनाले सर्वसाधारणले खुसी व्यक्त गरेका छन्। यसले प्राकृतिक र सहरको सौन्दर्यता बढाउने उनीहरूको भनाइ छ।
आसपासमा खाली ठाउँ राखेर यसमा बिरुवाहरू रोप्यो भने बाटोबाट उड्ने धुलो धुवाहरूलाई यसले चाहिँ केही मात्रामा भने नियन्त्रण गर्दछ र हरियाली छायो भने एउटा प्राकृतिक सौन्दर्यता पनि आउँछ भने पक्कै पनि त्यो सहरको सौन्दर्यता बढाउने काम चाहिँ यसले गर्ने मैले विश्वास।
सरकारले यसपटक 2600 बिरुवा रोप्ने बताएको छ। आगामी 3 वर्षभित्र 3 करोड बिरुवा र फलफुल रोप्ने जनाएको छ। वृक्षारोपण अभियान सुरु गरे पनि काठमाडौँका विभिन्न सडक खण्ड र काठमाडौँ बाहिर पनि विभिन्न सहरमा वृक्षारोपण गर्नु आवश्यक रहेको सर्वसाधारण बताउँछन्।
वृक्षारोपण गर्नु सबै ठाउँ आवश्यक छ, तर त्यहाँ पुग्न पर्यो। वृक्षारोपण त जहाँ पनि हुनुपर्छ। अब जुन तराई भागमा भन्ने रोपेकै छ, तर त्यसलाई पनि संरक्षण दिनु सबभन्दा ठुलो आवश्यकता हो।
सरकारले विभिन्न कार्यक्रमहरू यसअघि गरे पनि त्यसलाई निरन्तरता, संरक्षण र सम्वर्धन गर्न नसकेको नजिरहरू छन्। एक दिन वृक्षारोपण त गरियो, तर रोपेकै बिरुवाको संरक्षण कसले कसरी गर्ने हो भन्ने एक दिन वृक्षारोपण त गरियो, तर रोपेकै बिरुवाको संरक्षण कसले कसरी गर्ने हो त्यसको भने ठेगान नभएको स्थानीयको गुनासो रहेको छ।
संरक्षण सम्वर्धन पानी हाल्नु र बेरा लाउनु नै मात्र भन्ने मलाई लाग्दैन। पहिलो कुरा त स्थानीय स्तरमा चेतनाको अभिवृद्धि हुनुपर्छ, चेतनाको विकास हुनुपर्छ भन्ने मलाई लाग्छ। चेतना फैलाउने कि यो बोट बिरुवा हामीहरूको घर अगाडि अनि बाटोमा अनि खोलाको डिलमा लाउँदाखेरि यसबाट चाहिँ पाउने चाहिँ हामीले पाउने यसको चाहिँ प्रतिफल चाहिँ के चाहिँ हो त, त्यो कुरा चाहिँ स्थानीय स्तरमा चाहिँ चेतना स्तरको वृद्धि हुनु पर्यो। त्यसपछि त खुद बखुद नै यसको संरक्षण हुन्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले रोपिएको बिरुवाको संरक्षण र सम्वर्धन गर्ने जिम्मा आम सर्वसाधारणकै भएको बताएका छन्। बिरुवा रोप्ने निकायलाई बिरुवा हुर्काउनमा पनि विशेष ध्यान पुर्याउन समेत प्रधानमन्त्रीले निर्देशन दिए।
आफूले रोपेको वृक्ष त्यसको सुरक्षाको जिम्मा, यद्यपि वृक्ष जसले रोपेको भए पनि त्यसको सुरक्षाको जिम्मा हामी हरेक नेपालीको हो। फेरि पनि आफूले रोपेको बिरुवाको सुरक्षा चाहिँ आफूले प्रेमपूर्वक आफ्नो सन्तानको रूपमा त्यसलाई हुर्काउनु पर्दछ। त्यसका निम्ति हामीले ध्यान दिनुपर्छ कि आफूले रोपेको बिरुवा कुन हो, कहाँ हो। विभिन्न सङ्घ संस्थाहरूले स्थानहरू विभिन्न स्थान जिम्मा लिएका छन्, ती संस्थाले आज वृक्षारोपणका लागि मात्रै जिम्मा लिने होइन, अब प्रतिस्पर्धा वृक्षहरूको बिरुवाहरूको सुरक्षामा ती संस्थाहरूको ध्यान कति जान्छ त्यसमा पनि प्रतिस्पर्धा हुनुपर्छ।
काठमाडौँ र सिङ्गो नेपाल नै स्वच्छ र हराभरा बनाउन चालिएको यो कदम प्रशंसनीय छ। सरकारी घोषणा जस्तै यसले निरन्तरता पायो भने पक्कै पनि सहरको मुहार फेरिन धेरै समय लाग्दैन। सरकारको मुख नताकी आफू अनुकूल आवश्यक ठाउँमा स्वस्फूर्त रूपमा बिरुवा रोप्न र हुर्काउन नागरिक यसतर्फ लाग्न आवश्यक छ। होइन भने सरकारले मात्र एक दिन दिवस मनाउँदैमा यसले सार्थकता पाउन सक्दैन। रोपिएका बिरुवाहरूको संरक्षण गर्नु आम नागरिकको दायित्वभित्र पर्न जान्छ। त्यसैले हामी सबैले बिरुवाको संरक्षण गरी सचेत नागरिकको परिचय दिउँ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।